हजुरले त्यो दाइलाई भेटेर आए पछाडि गृहमन्त्री र प्रधानमन्त्रीलाई भेट्छु भन्नुहुन्थ्यो कि भेटिसक्नु भयो कि मैले सुन्नमा आइनँ कि मैले हजुरले भेटेर के कुरा गरिसक्नु भयो कि केही कुरा त्यस्तो केही छ?
होइन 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 छैन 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 छैन। मरे जाउँ, 100 चोटि होला फोन गरे मैले, 100 चोटि मान्छे 10जना मान्छे भित्रबाट लगाइसक्यो, उनीहरू कुनै हालतले भेट्न चाहँदैन। उनीहरूले थाहा नै पाइसक्यो कि अजयले यही कुरा गर्न आउँछ र यो कुराको हामीसँग जवाब छैन, प्रेसर दिन्छ, टेबल फुटाउँछ भनेपछि मलाई त्यहाँ तिनीहरूले छिराएन। किनभने मैले पहिला पनि त्यो चाहिँ हाम्रो त्यो सरिस्मा बहिनी चाहिँ त्यहाँ बस्दाखेरि मैले त्यहाँ 7 घन्टा उनीहरूसँग ननस्टप वार्ता गरेर ड्याङ्क ड्याङ गरेर मलाई दिने टाइम उनीहरूले सकिसक्यो। मैले उनीहरूसँग 1 महिना ल तपाईँहरूको 1 महिना टाइम ल, त्यो बेलामा 10 दिन भइसकेको थियो ल, अब 15 दिन तपाईँले कतिजना जेनजीलाई गोली हानेर समाउने, त्यसपछि भ्रष्टाचारी कतिवटा रवि लामिछानेले खोलेको फाइल 25वटामा कतिवटा खोल्न सक्नुहुन्छ, त्यो तपाईँले गर्नु सकेन भने तपाईँले यो ठाउँमा बस्ने काबिल छैन भने टेबल ठोकेर आएको मान्छे हो। त्यसपछि अब म त्यहाँभित्र जाँदा यिनीहरूले मलाई त्यहाँ जान दिन्छ? मैले हरेक दिन त्यहाँ टाइम मिलाएको, मैले नजिकको गणेश कार्कीसँग यति राम्रो छ चाहिँ गृहमन्त्रीको हाम्रो गणेश कार्की, आरएसपी गणेश कार्कीको घर बस्ने र मेरो सँगै उहाँसँग भने भएन, त्यो अभिषेक दुनियाँसँग भन्दा पनि अहिले फोन उठाउनै छोडिसकेको छ भने त्यस्तो भएको छ। मलाई त्यो भेट्टाउनै सकेको छैन मैले अहिलेसम्म।
अब हामीले चाहिँ के गर्ने त त्यसो भए? दाइलाई चाहिँ के यिनीहरूको पनि अब यो अहिलेको सरकारको पनि दाइलाई भित्रै राख्ने मनसाय हो त्यसो भए?
होइन, अब यो त उहाँलाई अहिलेको सरकारले भित्र राख्नु मनसाय त उहाँको 100% हो नि। उहाँको मनसाय होइन भने त रवि लामिछानेलाई यदि निकाल्न सक्यो भने यहाँ धेरै दिन चाहिँदैन क्या, 3 दिन हो, 3 दिन, 3 दिनभित्रमा उहाँको केस सबै फिर्ता गरेर यहाँ सिंहदरबार अगाडि त्यो अघि उहाँले भनेको छ नि फुलमाला लाएर उहाँलाई निकाल्न सकिन्छ क्या। एउटा आयोग गठन गर्ने, यो 3जनाको आयोग गठन गर्ने, 3जनाको आयोग गठनले उहाँको जुन जुन मुद्दा छ त्यो मुद्दालाई एकचोटि तान्ने, त्यो मिसिललाई तान्ने, त्यो चाहिँ प्रतिशोध हो कि होइन, 40 लाखले चाहिँ हस्ताक्षर गरेको त्यो प्रतिशोध हो कि होइन, साँच्चीकै जनताहरूले त ए रवि लामिछानेलाई आरोप लगायो आरोप लगायो भन्छ, के यो साँच्चै हो त, एकचोटि मुद्दा ल्याउ त भनेर त्यो मुद्दालाई एकचोटि रिअवलोकन गर्ने क्या, पुनर्अवलोकन गर्ने। पुनर्अवलोकन गर्दाखेरि चाहिँ सर त्यो त सबै फेक हो नि त, त्यो फेक देखिने बित्तिकै रवि लामिछाने तीबाट निस्किन्छ भने चाहिँ यिनीहरूलाई डर छ क्या। त्यही भएर
त्यो पनि हो। अनि अब के गरी अब जस्तो चुनावभन्दा अगाडि त यिनीहरूले निकाल्दैन जस्तो छ, अब त्योभन्दा अगाडि चाहिँ हामीले कुन तरिकाले चाहिँ दाइलाई निकाल्ने प्रोसेस चाहिँ कुन तरिकाले गर्ने?
अब तपाईँहरूलाई म एउटा कुरा स्पष्ट भनिदिन्छु है, अब तपाईँहरूलाई म एकदमै राम्रोसँग स्पष्ट भनिदिन्छु यो लाइभबाट पनि। मेन कुरा तपाईँहरूले अब बाहिरको जनताहरू हामीसँग छ, को टिममा छैन क्या। कवीन्द्र बुर्लाकोटी आफ्नो पार्टीको आँखा, अब कहिलेकाहीँ कस्तो हुन्छ नि, यो ऐनालाई यो मोबाइल मैले यसो गरेर हेऱ्यो भने मैले केही देख्दिनँ, यति ल्याउनुपर्छ क्या। त्यही भएर पार्टीभित्रको मान्छेहरूले बाहिर बसेर यति गरेर हेर्नु पऱ्यो क्या, त्यहाँ अजय सेठ छ कि छैन, सोम शर्माको हाइप के छ, अरूको हाइप छ, जनता कोसँग छ, उहाँहरूले बुझ्नुपर्छ त्यो कुरा चाहिँ है। त्यो बुझेर उहाँहरूले कमसेकम चाहिँ कोर टिमको मिटिङ राख्नुपर्ने के छ त छैन।
उहाँहरू त भन्नुहुन्छ हामीले दबाब दिन मिल्दैन उहाँहरूलाई त।
म तपाईँको चाहिँ कवीन्द्र बुर्लाकोटी अहिले फोन गर्छ न तपाईँको सोमी मगले फोन गर्छ न उहाँहरूको चाहिँ एउटा कोर टिमले हामी जतिको मान्छेले 3जना राखेर त्यहाँ कुरा गर्छ त कसरी जाने, प्लान ए प्लान बी छ।
अब जस्तो
हामी त बोलिरहेको छौँ त यहाँ यार, कमसेकम उहाँहरूले एउटा खाका त दिनु पऱ्यो नि त बोलाएर कमसेकम।
केन्द्रको अलिकति केन्द्रीय सदस्यको अलि नजिक भएको व्यक्तिहरूलाई चाहिँ व्यक्तित्वहरूलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ हामी अब के हुँदैछ त दाईको लागि तपाईँहरूले के प्रोसेस चाल्दैछ भन्दाखेरि चाहिँ जस्तो अब हामी त समर्थक हो नि त, हामी त रासोपाको घन्टी देखेर त के अरे हामीले समर्थन गरेको होइन नि त, हामी त रवि दाईको समर्थक, रवि दाईलाई हो नि त सपोर्ट गरेको त हामीले त। घन्टी भनेको त दाईले पछि जन्माएर घन्टी भएको हो नि त।
हो 100%
त्यसले गर्दा हामीलाई एकदमै चिन्ता छ। त्यही भएर जस्तो तपाईँहरूले चाहिँ के प्रोसेस चाल्दैछ दाइलाई निकाल्नलाई, कतिको तपाईँहरूको चाहिँ दबाब कतिको गर्नु हुँदैछ त भन्दाखेरि न्यायालयमा गएको कुरा, जस्तो अब न्यायालयको कुरालाई हामीले दबाब दिन मिल्दैन केन्द्रको मान्छेले भन्ने खालको कुराहरू गर्नुहुन्छ। अनि त्यसो भनेपछि त अब जस्तो हामीले चाहिँ के आशामा बस्ने त, दाइ बाहिर निस्किनुहुन्छ भनेर हामी चाहिँ के आशामा बस्ने त?
यो हो। अब त्यसको लागि त त्यो म त एक्लो अझै हो नि त, मैले के के गर्न सक्ने कुराहरू, मेरो मोटिभेसन कहाँ कहाँसम्म छ, के केसम्म भएको छ क्या। कमसेकम त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरू बसेर टिम मिटिङ गरेर त्यसपछि कसो गर्ने त, के गर्ने। अब हामीले तपाईँहरूको पार्टीभित्र छिरेर नियम विरुद्ध काम पनि त गर्नु भएन नि। तपाईँहरूकोमा के के छ विधान, त्यो विधानभन्दा बाहिर हामी जानु पनि भएन होइन। हामीलाई त मन छ नि यार, ड्याङ्क ड्याङ चाहिँ आन्दोलन उठाउँ, आन्दोलन उठाइसकेपछि सरकारलाई पुरै प्रेसर दिउँ, प्रेसर दिइसकेपछि होइन दुई चारजना मिलेर त्यहाँ चाहिँ अनसन बसौँ, अनसन बसेपछि रवि लामिछानेलाई फुत्त त्यहाँबाट निकालिदियो भन्ने होइन।
उहाँको फाइललाई पुनरावेदन एकचोटि फेरि ल्याएर चाहिँ रिअवलोकन गर्नु पर्यो, त्यो खालको प्रेसर गर्नु पर्यो। यदि रिअवलोकन गर्दा अर्को 5वटा मुद्दा रवि लामिछानेलाई लाउनु मिल्छ भने लगाइदेऊ, 5 वर्ष अर्को थप्नु मिल्छ भने थपिदेऊ, बरु आनन्द होस्, ढुक्कै होस्। यो त हामी गर्नु सक्नु पर्यो नि त। तर यो गर्नको लागि त अब म एक्लैले त्यत्रो धान्नु सक्दैन फेरि, होइन? र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई फेरि खासै चासै छैन, अब सबै अब तपाईँहरू सेलिब्रिटी पल्टेर हिँडेको छ, अनि कसरी हुन्छ?
होइन, ठिक छ यो, ठिक छ। अब दाइलाई चाहिँ ठिक छ, भित्रै राख्ने मनसाय हो, यदि डरैले हो अथवा गल्ती छ, अब गल्ती छ भन्ने त काहीँ पनि हामीलाई विश्वास छैन, किनभने यत्रो 14-14 महिना 15-15 महिनासम्म दाइलाई राख्दाखेरि यिनीहरूले गल्ती भएको भए 5 दिनमा दाइलाई कारागार कोचिसक्थ्यो क्या। यत्रो दिन न्यायिक हिरासतमा राख्दाखेरि न गलत छस् भन्न सक्छ, न त बाहिर जा भन्न सक्छ। अनि एउटा के अरे जस्तो ज्यानमारालाई चाहिँ होइन, ज्यानमारा र भ्रष्टाचारी मानव तस्कर देश लुटुवाहरूलाई चाहिँ आज जनतालाई चाहिँ गरिब बनाउन सफल यी त्यो पहिलाका शासकहरूलाई चाहिँ खुले आम गुन्डागर्दी गर्नलाई छोडिदिने, अनि जब एउटा चाहिँ केहीमा संलग्न नभएको व्यक्तिलाई चाहिँ लगेर एउटा राष्ट्रको चौथो पार्टीको चाहिँ सभापतिलाई चाहिँ लगेर चाहिँ यातना दिइराख्ने, यो त अति नै भएको छ नि त। यो त देशमा त यो हामी जस्तो सर्वसाधारण मान्छेलाई त झन् यिनीहरूले के गर्छ भन्नु न। जब एउटा त्यत्रो दुईचोटि गृहमन्त्री भएको मान्छेलाई र एउटा पार्टीको चाहिँ त्यत्रो 21 जना सांसदको चाहिँ एउटा सभापतिलाई यत्रो देशभरिको जनताको एउटा आशा भरोसा बोकेको मान्छेलाई लगेर हाम्रो आशा भरोसा सबै हाम्रो भोटलाई सम्म वञ्चित गरेर चाहिँ लगेर कोठामा थुनिदिएको छ। अनि यति धेरै दम्ब देखाइरहेछ कि गुन्डागर्दी गर्दै हिँड्नेलाई, मान्छे मार्दै हिँड्नेलाई, अनि दुनियाँ अराजक, समाजमा अराजक फैलाउनेलाई केही गर्न सक्दैन। अनि यिनीहरूले गर्न खोजेको चाहिँ के हो त? अब हामीले गर्नुपर्ने चाहिँ के हो त? जनता यत्तिकै चुप लागेर बस्ने हो? यत्तिकै चुप लागेर बस्ने हो त हामी?
हो, त्यही भएर तपाईँहरूले सुरु गराउनु पर्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले सुरु गर्नु पर्यो, समर्थकले सुरु गर्नु पर्यो, माइती घर मण्डलामा जम्मा हुनु पर्यो, के के गर्ने भनेर त्यहाँबाट सुरु गर्नु पर्यो के।
समर्थक भन्दा पनि अब हामी त सानो मान्छे।
सबैजना आफ्नो ठाउँबाट सुरु गर्नु पर्यो। कोही इटरीको चोकमा छ भने त्यहाँबाट चोकबाट सुरु गर्नु पर्यो, कोही चाहिँ काठमाडौँ छ भने काठमाडौँबाट सुरु गर्नु पर्यो।
अब यस विषयमा यस्तो यस्तो गर है त, यस विषयमा मैले अलिकति बोलेँ है बिचैमा है दिनेश सर। कस्तो छ भने अब हामीलाई फिल भएको कुरा के हो भने अहिले अस्ति एउटा त्यो घटना आउँदा आउँदै देख्दा देख्दै जेलभित्र प्राण बचाउनु पर्ने त्यो अवस्थामा चाहिँ जेलरले चाहिँ सुरक्षित राख्नुहोस् भन्दै गर्दा त जेलै तोडेर आए यिनले भोलि चाहिँ के न्याय गर्छन्, के विधिको शासन छ, रासपा चाहिँ सुशासन भन्छ विधिको शासन भन्छ भनेर चाहिँ यत्रो चाहिँ दोष उल्टै रासपालाई नै थुपार्न खोज्ने यिनीहरूले छँदा खाँदाको अब यो उनीहरूलाई त निर्वाचन चाहिएकै छैन, उनीहरूलाई चाहिएको भनेको संसद बिउताउनु हो। अनि अहिले धौधौ गरेर निर्वाचनमा जानुपर्छ भनेर रासपाले हामीले चाहेको बेला जनताले जुन ठाउँमा राख्छन् हामी त्यो ठाउँमा बस्न तयार छौँ भनेर रासपाले भनेको अवस्थामा अहिले फेरि रासपाका हामी समर्थकहरू रोलमा आयौँ भने यिनीहरूले चाहिँ घुसपैठ गरेर विभिन्न मुद्दा लगाएर विभिन्न घटना घटाएर त्यहाँ चाहिँ रासपाले यो गर्यो भनेर त्यो चाहिँ बमन मचाएर चाहिँ नागरिक समक्ष चाहिँ नकारात्मक सन्देश दिन्छन् है। त्यस कारणले मैले के भनेको छु भने आज अब अजय सर पनि यहीँ हुनुहुन्छ, मैले के भनेको छु भने नागरिक समाज सर्वसाधारण नागरिक मतदाता एउटा भोटर भनेको कुरा जहिले पनि स्वतन्त्र हुन्छ, त्यो सबैको साझा हो, यो देशको चाहिँ रक्षक हो। अब पार्टीका सदस्य भनेको हामी कस्तो हुन्छ भने जिम्मेवारीमा बसेको हुन्छ, सदस्य हुन्छ। आज पनि हिजो पनि गर्थे यही आन्दोलनमा पनि कतैपट्टि कुनै पनि सदस्य यसो लाइनमा अन्याय परेको छ भनेर लाइनमा लागेर गएको सदस्य अगाडि देखिएर कुनै पनि ठाउँमा त्यस्ता गतिविधिमा संलग्न भएको भएपछि उसले चाहिँ अहिले पदबाट राजीनामा दिएर खाली भएर कारवाही गरेर बस्नु परेको छ। कतिपय साथीहरू आफूलाई कन्ट्रोल गर्न नसकेर अगाडिपट्टि गएर आन्दोलनमा लागिदिएको साथीहरूले आफ्नो पद हामीले चाहिँ हाम्रो साथी समर्थनले ठिक गरौँ भन्दैनौँ, उहाँहरूलाई पनि कारवाहीको दायरामा भएर अहिले चाहिँ निलम्बित हुनुहुन्छ। त्यस कारणले रासपाले के भन्छ भने, के चाहन्छ भने यो नागरिकले बनाएको पार्टी हो रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछाने भनेको जनताले तपाईँले पार्टी खोल्नु पर्यो, राजनीतिकमा पार्टीमा आएर चाहिँ मात्रै देशको यो चाहिँ न्यायको दिन सकिन्छ। यसरी चाहिँ तपाईँले एउटा अभियन्ता, एउटा पत्रकार, एउटा उसबाट चाहिँ गराएर मात्रै सम्भव छैन रवि दाई, अब तपाईँ राजनीतिमा आउनुपर्छ भनेर नै रवि दाईले पार्टी खोल्या हो। त्यस कारणले जनताले चाहिँ रविलाई अन्याय भएको छ, होइन, न्याय अन्याय भएको होइन भने पनि के हो त? आजसम्म डेढ डेढ वर्षसम्म चाहिँ छानबिनै गरी नसक्ने कत्रो अपराध हो त्यो। कि त हिरासतमा, कि तपाईँले यसलाई चाहिँ जरिवाना सजाय भोगाउनु पर्यो, जेल पठाउनु पर्यो, होइन भने त बाहिर त छोडिदिनु पर्यो नि त। यो कुरा के हो त भनेर चाहिँ नागरिककै आवाज सुन्न चाहन्छ रासपा पनि र राष्ट्रिय स्वतन्त्र पार्टी रवि दाई सबैले। रासपाले भन्यो भने त के भन्छ, पार्टी उठो भन्छ क्या। त्यस कारणले यसरी अहिले जस्तो श्वेताजीले कोही सुन्दा जस्तै नै मैले बिचमा भने अजयजीको कुरा गर्नलाई बिचमा के भन्यो भने अजयजी जस्तो अभियन्ताहरू तमाम हुनुहुन्छ यो देशमा, थुप्रै हुनुहुन्छ, नागरिक समाज छ, बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, रिटायरमेन्ट भएको बौद्धिक वर्गहरूले पनि यो केसलाई वाच गर्नुमा छ।
मलाई सक्न दिनु ल, मलाई सक्न दिनु अनि हजुर बोल्नु ल।
यो केस त अहिले चाहिँ विश्वले वाच गरेको छ क्या, हाम्रो नेपालले मात्रै होइन। त्यस कारणले चाहिँ यो केस यस्तो भएको हुनाले आम नागरिकको बुलन्द आवाज हुनुपर्छ। रासपा चाहिँ त्यो लाइनमा जाँदैन र त्यो भएको दिन मात्रै यसले चाहिँ एउटा किताब क्लियर हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
ठिक छ।
ल
अब हाम्रो आशिषले पनि अब उहाँ एउटा पार्टीको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, एउटा महिला योमा राम्रो कुरा गर्नुभयो उहाँले। त्यही हो, अब हामीलाई त अब सानो साधारण सदस्य हो हामी, त्यही पनि सपोर्टर पनि हो, भोटर पनि हो। हामीलाई रवि दाईको एकदमै चिन्ता छ। अब ठिक छ, पार्टीले गर्न सक्दैन भने अब हामी गर्न सक्दैनौँ। अब तपाईँहरू स्वतन्त्रले चाहिँ अब जे गर्नुहुन्छ हामी त्यसैमा समर्थन भन्नु पर्यो नि त, होइन अजयजी?
ठिक हो।
भन्नु पर्यो नि त, हामीले गर्न मिल्दैन। तपाईँहरूले अब तपाईँहरूको निर्णयमा हामी सहमत छौँ, अब हजुरहरूले जे गर्नुहुन्छ हामी त्यसैमा सहमत भन्नु पर्यो नि त।
होइन, नागरिकको आवाज त जहिले पनि त रासपाले कहिले तिरस्कार गरेको छ? नागरिकको बुलन्द आवाजलाई चाहिँ रासपाले नागरिक जे चाहन्छ त्यही गर्नु भने त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो त। त्यस कारणले चाहिँ नागरिकको जहिले समर्थनमा छ रासपा।
ल
ल ल, अब मैले यहीँ टुङ्ग्याउन चाहेँ। अब अजयजी, अब यस विषयमा अलिकति छलफल गर्नुपर्छ, के गर्नुपर्ने हो।
ल
म नि केही समय पछाडि काठमाडौँ आउँदैछु, त्यतिखेर म हजुरलाई पनि भेट्छु अनि यस विषयमा थोरै कुरा गरौँला कुनै दिन।
ल
आज अहिले चाहिँ म यहीँ नै मेरो दुई शब्द टुङ्ग्याउन गइरहेछु। धन्यवाद भाइ।
ल, धन्यवाद धन्यवाद।
दिनेशजी, नराम्रो कमेन्ट म्युट गरिदिनु न, हाम्रो रासपा समर्थकलाई एकदम टाउको दुखिसक्यो तल, एकदमै कमेन्ट गरे गरेकै को कस्तो खालको मोड छ भनेर एकदम टाउको दुखिसक्यो तल, एकदम फोहोर फोहोर। अझै चाहिँ गिफ्टको लागि यसो गर्छ उसो गर्छ, यति कमाइसक्यो उति
को यो?
त्यही भएर म खास
कमाइसक्यो।
ए
यो दिनेशको लाइफमा आउनै मन लाग्दैन भने यहाँ उसको मोडै राखेको हुँदैन, मान्छे यति धेरै बढिराखेको हुन्छ होइन।
आज
मेरो
अनि
ल म
साथीहरूले मलाई मेन्सन गरेर दिनेशजीलाई भनिदिनु कस्तो खालको मोड राखेको छ, एकदम फोहोर फोहोर कमेन्ट गरिरहेको छ भनेर तलबाट हाम्रो साथीहरूले भनिरहनु भएको छ एकदमै। अब यहाँ
ल सबैलाई म कुमा पुर्याउँछु अब।
त्यही भएर म अरूको त लाइफमा म चढ्दै चढ्दिनँ, म भाइको लाइफमा चढिरहेको छु म्याक्सिमम्। यहाँ तल आउने चाहिँ कमप्लेन आउँछ के।
त्यही भएर म कहीँ जान्न नि, म त्यही भएर कहीँ पनि जाँदिनँ त, म पनि कहीँ जाँदिनँ
अनि त्यत्रो गर्दा पनि फेरि त्यहाँ चाहिँ केही गरिराखेको हुँदैन होइन। त्यो
यो अब यो
एकदमै।
मान्छेहरू त्यस्तो छ
फट
भाइ त्यो पनि होइन, मैले यो विषयमा थोरै बोल्न चाहेँ त्यो मान्छेलाई, किनभने जस्तो दिन्छ
भने मसित आउन यार।
ल म भट्टाभट ब्लक हान्ने अब।
त्यस्तै पाउँछ, जस्तो आफूले बोल्छ त्यस्तै अरूको तर्फबाट पनि पाउँछ होइन। मैले थोरै बोल्न चाहेँ भाइ, तिम्रो पनि कला छ भने लाइभ खोल, बस, कमाउ, खाऊ, अरूले गरेकोमा आरिस नगर भाइ। जसको कला छ उसले गर्छ
ए उनलाई त्यस्तै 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 मन छ भने त्यो दिनभरि मागेर बस्नेलाई चाहिँ त्यसले चाहिँ त्यहाँ भएको अलिकति त्यसले त्यहाँ भएको बेचेर पनि त्यहाँ हानिरहेको हुन्छ क्या फेरि।
भाइ, जसको कला छ उसले गर्छ क्या। तिमीलाई दिन्छ भने लाइभ खोलेर बस भाइ, अर्काको तिमीले टाउको फुटाएर अर्काको भाग्य खोज्न सक्दैनौ के भाइ?
कुनै भने त अचम्मै छ।
तिमीले दिनेले दिन्छ भने त नाइ भन्न सक्दिनँ के।
त्यो 24 घन्टा गेम खेलेर बस्नेलाई चाहिँ के भन्छ त्यसले फेरि? खै त दिनभरि कहाँ अझै आफ्नो काममा हुन्छ। मेरो आइडी बनाउनुलाई म बस्छु, टाउको दुख्यो तिमीलाई।
तिमीले त दिएको छैन भाइ, हेर तिमीले त अर्काको विरोध गर्ने हो। तिमी जस्तो मान्छेले देश बिगार, तिमी जस्तो मान्छेले गर्दाखेरि आज नेता बिगारेको तिमीहरू जस्तोले हो क्या, नेताले मात्र बिगारेको होइन क्या देश, तिमीहरू जस्तोले गर्दा खासमा तिमीहरू जस्तो जनता भएर त्यो नेताहरूले दोष आज पाइराखेको भनेको चाहिँ तिमीहरू हो क्या। मतियार भनेको चाहिँ खासमा नेता बिगार्ने जस्तो, नेता बिगार्ने चाहिँ तिमीहरू हो क्या, वास्तवमा खराब तिमीहरू हो क्या। तिमीहरू जस्तो समर्थक र तिमीहरू जस्तो जनता, आधा जस्तो जनता तिमीहरू जस्तो भएर पनि आज देशले यो समस्या भोग्न परेको हो क्या भाइ। तिमीहरूको जस्तो मानसिकता कुहिएको मानसिकता, तिमीहरू मानसिक रोगी तिमीहरू मानसिक हस्पिटल गएर बस क्या।
ल यहाँ म चाहिँ यिनलाई अब भटाभट ब्लक हानिदिन्छु होइन।
बाबु दिनेश सर, बाबुरामलाई मोड दिनु अरे दिनेश सर, तल मलाई मोड दिनु भन्नुभएको छ।
ल जा मायाको सन्ने। ए
हजुर, अब यही बिचमा म के अरे गीतहरू प्ले गरौँ त।
ल ल ल ल विश्व सर, यो तल भूतहरू आइरहनु भगाउनु पऱ्यो, एकचोटि गीत गाएर भगाइदिनु त, यो भएन। यो कहाँ कहाँ आइरहेको म त यो भूतहरू चाहिँ सक्दिनँ क्या फेरि।
होइन, यस्तो छ हाम्रो, हजुर, हाम्रो अजय सरलाई अब यस्तो के, अब रवि दाईको न्यायको लागि उहाँ बुलन्द आवाज गरिरहनु भएको छ होइन, अनि उहाँलाई सुनाउन यो गीत असाध्यै मन थियो। भरे उहाँ तपाईँ राजनीतिमै आउनुभयो भने पनि उहाँको लागि पनि म गीत लेखाउँला, केही छैन होइन। एकपल्ट यो रवि दाईको न्यायको लागि लेखेको गीत चाहिँ मलाई उहाँसँग सुनाउन मन छ। यहाँ धेरै साथीहरूले सुनिसक्नु भयो होला, सुन्ने साथीहरूलाई चाहिँ मैले हालसालै तपाईँको फेरि आज भर्खरै एउटा गीत अपलोड भएको छ, त्यो पनि म अहिले एकछिनपछि प्ले गर्नु भन्नुहुन्छ भने प्ले गरौँला। तर अहिले चाहिँ अजय दाईको लागि भनेर स्पेसल्ली यो सुनाउनको लागि म धेरै समयदेखि कुरेको थिएँ। उहाँले एकपल्ट यो राम्रोसँग सुनिदिनुहुन्छ होला भन्ने मलाई ठुलो आशा छ। म प्ले गरेँ। रवि लामिछानेलाई के के भयो भन्ने यो गीतको मार्फत बुझाउन खोजेको छु, सुनिदिनु होला है त। हस्।
बुबा आमा दाजुभाइ दिदी बहिनी सबै मौन बस्ने समय छैन है। जसले भ्रष्टको फाइल खोले उसलाई जेलमा हाले, रविलाई सिध्याउन कानुनलाई ढाल बनाए। यो सरकार नयाँ हो, जनताको भरोसा छ, न्याय पाउनु अब विलम्ब होइन मौका छ। पुराना पार्टीको बदला र षड्यन्त्र तोडौँ, जनताको योद्धा रविका लागि बोलौँ। गगनको खाली खोस्टो के त्यो प्रमाण हो? भ्रष्टको कुलदेवीको फाइल कहाँ गयो? सूर्य थापाको प्रतिवेदन र बोली किन फरक भो? 87 अर्ब रकमको बाट कति असुली भो? सहकारीको सदस्य समेत नभएको रवि कसरी दोषी भो?
गाह्रो भएको मिडिया हेडलाइन जहिले किन रवि विरोधी भो? ओलीको बोली किन सत्तानुसार फरक हो? लेखकको रविलाई मुद्दा लगाउने भन्दा अरू के काम भो? पुरानालाई रवि आई भ्रष्टाचारको केसमा खोरमा जान्छौँ भन्ने डर।
नयाँलाई रवि आए आफू छाया पर्छु भन्ने डर, डर डर सबैलाई डर, रवि नै हो धिक्कार जनताको भर।
4-5 जनाको ब्रान्डेड डिजाइनमा 4-5 थरी मुद्दा लगाएर,
4-5 महिना लगाएर, 4-5 जिल्ला घुमाएर, 400-500 बढीको प्रतिवेदन बनाएर, अनुसन्धानको नाउँमा वर्षौँसम्म थुनेर,
मृत्युदण्ड जस्तो अन्तिम इच्छा सोधेर,
झलसम्म नभएको काल कोठरीमा बसाएर, झलसम्म नभएको काल कोठरीमा बसाएर। 40-50 लाख जनता प्रतिशोध भयो भनेर बोले, तर पनि यीहरूले रविलाई नै केवल दुःख दिए। नेता रविलाई गरे अत्याचार, त्यही पापले गयो तिनको सरकार। नयाँ सरकार तिमी जनताको आशा हो, पुरानै अभ्यास दोहोर्याइयो भने लाज हो। पुरानाले प्रतिशोध साधे जस्तै नयाँले न्याय दिन ढिलो नगरौँ। आधा करोड जनताले बोलेका छन्, 3 करोड जनता साथमा छन्। अझै जनताको आवाज चुप नगरौँ। हामीलाई विश्वास छ न्यायमूर्तिबाट छिट्टै न्याय पाइन्छ।